आज हामी श्रेष्ठ गीत पहिलो अध्यायलाई सिद्ध्याउँछौँ। हामीले 17वां पद हिजो छोडिराखेका छौँ। यो 17वां पदलाई पढेर हामी अगाडि बढ्नेछौँ। यहाँ लेखिएको छ, 16 र 17 नै पढौँ। हे मेरा प्रिय, तपाईँ सुन्दर हुनुहुन्छ, मनोहर हुनुहुन्छ, हाम्रो ओछ्यान हरियो छ। हाम्रा घरका निडालहरू देवदार हुन् र हाम्रा दलिनहरू सल्ला हुन्। हिजो हामीले हेरिरहेका थियौँ कसरी दुलहीले आफ्नो दुलहालाई सम्बोधन गरेर दुलहाको सुन्दरताको, उहाँ मनोहर हुनुहुन्छ भन्ने कुराको वर्णन गर्छिन् अनि त्यसपछि आफ्नो ओछ्यानको कुरा, विश्राम गर्ने जग्गाको कुरा गर्छिन्। अब आज चाहिँ 17 पदमा हामी ध्यान गर्छौँ। विशेष गरी हाम्रा घरका निडालहरू अथवा बिमहरू देवदार हुन् र हाम्रा दलिनहरू सल्ला हुन्। यहाँ विशेष गरी दुईटा काठको नाम दिएको छ, देवदारको काठ र सल्लाहको काठ। जब हामी बाइबललाई अध्ययन गर्छौँ तब हामीलाई के थाहा हुन्छ भने राजा दाउदले अनि उनको छोरा सुलेमानले पनि अथवा इजरायलका उहिलेका राजाहरूले जब दरबारहरू आफ्नो घरहरू बनाउँथे त्यति बेला देवदारको काठलाई अनि सल्लाहको काठलाई प्रयोग गर्थे भन्ने कुरा हामी बाइबलभरि पढ्न पाउँछौँ। अनि सुलेमानले जब परमेश्वरको घर बनाए त्यहाँ पनि उनले यही देवदार र सल्लाहको
भन्नु नि, इको भयो, यहाँबाट कन्ट्रोल हुँदैन, उताबाटै कन्ट्रोल हुन्छ।
भाइ त्यो इको हुँदैछ त के भयो? बोलेको कुरा फेरि फर्केर आउँदैछ।
उता अरू मान्छे पनि बोल्दैछ।
र हामी के देख्छौँ भने जब यी राजाहरूले आफ्नो दरबार बनाउँथे त्यति बेला जसरी देवदारको काठ, सल्लाहको काठलाई प्रयोग गरेका छन्, त्यसरी नै सुलेमानले परमेश्वरको मन्दिर बनाउँदाखेरि पनि देवदारको काठ, सल्लाहको काठ प्रयोग गरेको हामी बाइबलमा पढ्न पाउँछौँ। अनि यो देवदार चाहिँ उच्च कोटिको काठ रहेछ, सबैभन्दा राम्रो, चाँडै नकुने, नसड्ने त्यस्तो खालको काठ। अनि सल्लाह पनि बडो सुन्दर राम्रो काठ। अनि बाइबलमा यो देवदारको काठ, सल्लाहको काठले तपाईँ र मलाई पनि अथवा प्रभुका लोकहरूलाई पनि देखाउँछ। जस्तो भजन सङ्ग्रहमा हामी 92 अध्यायको 12 पदमा यसरी पढ्न पाउँछौँ। भजन 92 अध्याय 92 को 12 पदमा, म पढ्न गइरहेको छु। धर्मीजन खजुरको रुख झैँ मौलाउनेछ, ऊ लेबानोनको देवदार झैँ बढ्नेछ। लेबानोनको देवदार जस्तो बढ्नेछ भनेर हामी यहाँनिर पढ्न पाउँछौँ। अनि अब यी रुखहरूले प्रभुका लोकहरूलाई देखाउँछ भन्ने कुरा 13 पदमा पनि पढ्न पाइन्छ। यहाँ लेखिएको छ, परमप्रभुको भवनमा रोपिएकाहरू हाम्रा परमेश्वरका चोकहरूमा मौलाउनेछन्। विश्वासीहरू चाहिँ परमेश्वरको घरमा रोपिएकाहरू हुन् अनि रोप्ने काम परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा पनि हामीलाई बाइबलबाट स्पष्ट हुन्छ। किनभने प्रभु येशूले मत्ती 15 अध्यायको 13 पदमा यसो भन्नुभएको छ, मेरो पिताले नरोप्नु भएको हरेक बिरुवा उखेलिनेछ। भनेपछि हामी के बुझ्छौँ भने ती रुखका बिरुवाहरू रोप्ने काम परमेश्वरले गर्नुहुन्छ। मत्ती 15 अध्यायको 13 पदमा यसरी लेखिएको छ, तर उहाँले जवाफ दिएर भन्नुभयो, हरेक बिरुवा जो चाहिँ मेरा स्वर्गीय पिताले रोप्नु भएको होइन उखालिनेछ। त्यसकारण यी रुखहरू चाहिँ तपाईँ र म विश्वासीको अथवा जसको पाप क्षमा भयो, जसले प्रभु येशूलाई विश्वास गर्यौँ, पाप क्षमा पायौँ, धर्मी बनायौँ, हाम्रो चित्र हो। अर्थात् हामी हौँ। नयाँ नियमको प्रकाशमा हेर्नु हो भने ती रुखहरू चाहिँ हामी हौँ भन्ने कुरा हामी त्यहाँनिर बुझ्न सक्छौँ। अनि भजन सङ्ग्रह 104 अध्यायको 16 पदमा पनि, भजन सङ्ग्रह 104 अध्यायको 16 पदमा पनि त्यस्तै कुरा हामी पढ्न पाउँछौँ। यो वृक्षको सम्बन्धमा यहाँ लेखिएको छ, परमप्रभुका रुखहरू रसले पूर्ण हुन्छन्, अर्थात् लेबननका देवदारहरू जसलाई उहाँले लगाउनु भयो, लेबाननका देवदारहरू जसलाई उहाँले रोप्नु भयो, लगाउनु भयो, अथवा उहाँले रोपेका वृक्षहरू, उहाँले रोपेका गाछहरू जो चाहिँ तपाईँ र हामी हौँ। अनि अघि हामीले भनिरहेका थियौँ, सुलेमानले परमेश्वरको मन्दिर बनाउँदा पनि देवदारको काठ, सल्लाहको काठलाई प्रयोग गरे भन्ने कुरा हामी पढ्न पाउँछौँ। पहिलो राजा 5 अध्यायको 10 पद, टायरको राजा हिरामले सुलेमानलाई लेबानोनबाट त्यो काठ दिएका थिए। पहिलो राजा 5 अध्यायको 10 पदमा पढ्दाखेरि हामी त्यो कुरा बुझ्छौँ। तब हिरामले सुलेमानलाई उनको सारा इच्छा अनुसार देवदारका रुखहरू र सल्लाहका रुखहरू दिए। सुलेमानले मागेका थिए अनि टायरका राजा हिरामले सुलेमानले मागे अनुसार देवदारको रुखहरू, सल्लाहका रुखहरू दिए। फेरि 6 अध्यायमा पनि हामी यो कुरा पढ्न पाउँछौँ। 6 अध्यायको 14-15 पदमा, यसरी सुलेमानले त्यो भवन निर्माण गरे र त्यसलाई सिद्ध्याए।
अनि उनले त्यस भवनको भित्रपट्टिका भित्ताहरू, भवनको भुइँ र छानासम्मका भित्ताहरू देवदारका तख्ताहरूले बनाए। ती भित्ताहरूमा भित्रपट्टि उनले काठ छापे र भवनको भुइँमा सल्लाका पटाई छापे। देवदारको काठ अनि सल्लाको काठले सुलेमानले भवनहरू बनाए। परमेश्वरको मन्दिर पनि ती काठहरूद्वारा नै बनियो। अनि नयाँ नियमको प्रकाशमा जब हामी हेर्छौँ, तब नयाँ नियममा चाहिँ परमेश्वरको मन्दिर अथवा परमेश्वरको घर चाहिँ मण्डली हो। पहिलो तिमोथी 3 अध्यायको 15 पदमा यो कुरा स्पष्टसँग लेखिएको छ। पहिलो तिमोथी 3 अध्यायको 15 पदमा मण्डली चाहिँ परमेश्वरको घर हो भनेर। 3 अध्यायको 15 पदमा पढ्दैछु। तर म ढिलो भएँ भने परमेश्वरको घरमा, जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। परमेश्वरको घर जो जीवित परमेश्वरको मण्डली हो भनेर लेखिएको छ। फेरि हिब्रू 3 अध्यायको 6 पदमा उहाँको घर हामी हौँ भनेर लेखिएको छ। अर्थात् हामी मण्डली चाहिँ परमेश्वरका घर हौँ। नयाँ नियममा परमेश्वरका मन्दिर हौँ। जसरी पुरानो नियममा परमेश्वरको मन्दिर बनाउँदा, परमेश्वरको घर बनाउँदा देवदारको काठ, सल्लाको काठलाई सुलेमानले प्रयोग गरेका थिए, अब नयाँ नियममा परमेश्वरको घर, परमेश्वरको मन्दिर बनाउँदाखेरि उहाँले हामीलाई प्रयोग गर्नुभएको छ। हामीद्वारा त्यो कुरा बनाउनुहुन्छ उहाँले। त्यसरी हामी चाहिँ त्यो देवदार, त्यो सल्लाको रुखहरू चाहिँ हामी हौँ। नयाँ नियमको देवदार, नयाँ नियमको सल्लाह चाहिँ हामी हौँ, जसद्वारा परमेश्वरले आफ्नो घर बनाउनुहुन्छ। अनि कहिले हामी चाहिँ यो मण्डलीमा कहिलेदेखि हुन्छौँ? कहिलेदेखि हामी मण्डलीको हिस्सा हौँ त? देवदारको काठ, सल्लाहको काठ जब त्यो निर्माण गर्दै गरेको घरमा लगाइन्छ, त्यसपछि त्यो घरको हिस्सा हुन्छ। त्यसरी नै हामी पनि मण्डलीको हिस्सा कहिलेदेखि हुन्छौँ भन्दाखेरि प्रेरित कर्म 2 अध्यायको 47 पदमा, 47मा यो कुरा हामी पढ्न पाउँछौँ। यस्तो लेखिएको छ, अन्तिम पद, प्रेरित 2को अन्तिम पद 47, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। मुक्ति पाउनेहरूलाई, जतिले प्रभु येशूलाई विश्वास गरे, पाप क्षमा पाए, मुक्ति पाए, उनीहरू मण्डलीमा थपिन्थे। कुनै पास्टरले थप्ने काम गर्दैन, कोही सेवकले थप्ने काम गर्दैन, तर यहाँ लेखेको छ, "The Lord added to the church daily such as should be saved." प्रभुले नै थप्ने काम गर्नुहुन्छ। यो काठलाई मन्दिरमा लगाएर मन्दिर निर्माण गर्ने काम जसरी सुलेमानले गरे, सुलेमानले मान्छे लगाएर गरे, तर घर त सुलेमानले बनाए। त्यसरी नै प्रभुले पनि तपाईँ र मलाई आफ्नो आत्माद्वारा उहाँको मण्डलीमा गाभ्नुहुन्छ र हामी उहाँको घरका हिस्सा बन्छौँ, घरको अङ्ग बन्छौँ। जसरी पुरानो नियममा सुलेमानले पहिला त्यो मन्दिर बनाउँदाखेरि देवदारको काठ, सल्लाहको काठलाई प्रयोग गरेका थिए, त्यसरी नै पछि पुनर्निर्माणको कार्यमा पनि जब 70 वर्षको बेबिलोनको बन्धुवाईबाट उनीहरू फर्केर आए, तब जब पुनर्निर्माण भयो, त्यो मन्दिर फेरि बनाउनु पर्यो, किनभने पहिला त जलाइएको थियो। नबुकदनेसरको फौजले सबै जलाएर इजरायलीहरूलाई कैदमा लिएर गए।
पछि 70 वर्ष पछाडि उनीहरू फर्केर आएर फेरि त्यो घरलाई पुनर्निर्माण गर्दा त्यति बेला पनि लेबानोनको देवदार ल्याए भनेर एज्रा 3 अध्यायको 7 पदमा हामी पढ्न पाउँछौँ। लेबानोनको देवदार ल्याएर एज्रा 3 अध्यायको 7 पदमा हामीले पढ्न सक्छौँ, उनीहरूले त्यो घर बनाए। यसकारण देवदारको काठ र सल्लाहको काठ चाहिँ तपाईँ र मेरो चित्र हो। यदि हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ, मुक्ति पाएका छौँ भन्छौँ, उद्धार पाएका छौँ भन्छौँ, नयाँ जन्मको अनुभव गरेका छौँ भने हामी उहाँको घरका अङ्गहरू हौँ। हामीद्वारा परमेश्वरले आफ्नो घर बनाउने काम गरिरहनु भएको छ। अब अर्को चाखलाग्दो कुरा के छ भनेदेखि दाउद राजाको समयमा घर मात्र होइन, तर मन्दिरमा बजाउने बाजाहरू पनि, परमेश्वरको उपासनामा जुन बाजाहरू बजाइन्थ्यो ती बाजाहरू पनि देवदारकै काठका थिए भनेर लेखिएको छ। त्यसको मतलब हामीद्वारा नै सबै सेवाहरू उहाँले लिन चाहनुहुन्छ। दोस्रो सामुएल 6 अध्यायको 5 पदमा हामी पढ्न पाउँछौँ, ती बाजाहरू जो दाउद र दाउदका मानिसहरूले बजाए त्यो पनि देवदारको काठकै थियो भन्ने कुरा हामी पढ्न पाउँछौँ। 6 अध्यायको 5 पदमा पढ्दैछु। अनि दाउद र इजरायलको सारा घरानाले परमप्रभुको सामु सल्लाहको काठले बनाएका सबै प्रकारका बाजाहरू अर्थात् वीणा, सितार, खैँजडी, करताल र झ्यालीहरू बजाए। सल्लाहको काठले बनाएका, लेबानोनबाट ल्याएको सल्लाहको काठ। अनि यो सल्लाहको काठलाई चाहिँ लेबानोनको महिमा भनेर भनिएको छ। कस्तो राम्रो कुरा गरेको छ, लेबानोनको महिमा, ग्लोरी अफ लेबानोन अरे। यशैया 60 को 13 पदमा हामी त्यसरी पढ्न पाउँछौँ, लेबानोनको महिमा, 60 को 13 पद, सल्लाहको काठको विषयमा त्यो कुरा त्यहाँनिर लेखिएको छ। लेबानोनको महिमा अर्थात् सल्लाह, धुपी, गोब्रे सल्लाह मेरो पवित्र स्थानको ठाउँलाई सुन्दर तुल्याउन एकसाथ तँ कहाँ आउनेछन्, अनि म मेरा पाउको चरण स्थानलाई महिमित तुल्याउनेछु। उहाँको पवित्र स्थानलाई सुन्दर बनाउने काठहरू। त यदि हामी आफैलाई देवदारको सल्लाहको काठको रूपमा देख्छौँ भने परमेश्वरको घर बनाउने, परमेश्वरको घरलाई सुन्दर बनाउने काठको रूपमा देख्छौँ भने हामी चाहिँ लेबानोनको महिमा गनिन्छौँ। र यहाँनिर हामी अब यो दुलहीले 17 पदमा भनेको कुरालाई हामी फेरि पढ्छौँ। हाम्रा घरका निदालहरू देवदार हुन् र हाम्रा दलिनहरू सल्लाह हुन्। हाम्रो घर, दुलहा र दुलहीको घर, विश्राम गर्ने ठाउँ, सङ्गति गर्ने ठाउँ चाहिँ मण्डली हो। किनभने देवदार र सल्लाहको काठले जसरी त्यति बेला मन्दिर बनिएको थियो भने अहिले परमेश्वरको घर अर्थात् मण्डली बनिएको छ। अनि त्यो चाहिँ तपाईँ र मद्वारा बनिएको छ भने त्यति बेला दुलहा र दुलहीको विश्राम गर्ने ठाउँ, सङ्गति गर्ने ठाउँ, सल्लाह र देवदारको काठले बनिएको थियो भनेदेखि आज हाम्रो र प्रभुको बिचमा सङ्गति गर्ने जग्गा, विश्राम गर्ने जग्गा चाहिँ वर्तमान समयको मण्डली हो। यसकारण हामी मण्डलीमा हुनु, मण्डलीमा पाइनु, मण्डलीको हिस्सा हुनु चाहिँ एउटा बडो धन्यको कुरा हो, बडो राम्रो कुरा हो। अनि अर्को कुरा अघि हामीले हेऱ्यौँ, हामी चाहिँ उहाँद्वारा रोपिएका वृक्षहरू हौँ। यदि कोही उहाँद्वारा रोपिएको छैन भने, पिताद्वारा रोपिएको छैन भने ऊ उखेलिनेछ भनेर हामीले पढ्यौँ पनि। प्रभुले गरून् हामी त्यस्ता उखेलिने खालका, उहाँद्वारा नरोपिएका वृक्षहरू नबनेका हौँ, तर हामी सधैँभरि उहाँको घरमा रहने, उहाँद्वारा रोपिएका वृक्षहरू। त्यति मात्र होइन, अझै राम्रो कुरा यहाँनिर भजन सङ्ग्रह 92 अध्यायमा अझै राम्रो कुरा त्यो वृक्षको विषयमा हामी के पढ्न पाउँछौँ भने 14 पदमा, बुढा हुँदा पनि उनीहरूले फल फलाउनेछन्, उनीहरू रसले भरिएका र लहलाउँदा हुनेछन्। र यस्तो वृक्ष जो बुढो हुँदाखेरि पनि फल फलाउने, रसले भरिएको, लहलाउँदो अथवा सधैँभरि एकदम ताजगी भएको, ताजापना भएको त्यस्ता वृक्षहरू उहाँले हामीलाई बनाउन चाहनुहुन्छ। र उहाँको उद्देश्य चाहिँ के छ भनेदेखि जसरी भए पनि एउटा महिमित मण्डली, न दाग न झुरी भएको एफिसी 5 अध्यायमा भनिएको छ, 25, 26, 27 पदमा यहाँनिर मण्डलीको विषयमा यसरी भनिन्छ, हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। उहाँको उद्देश्य चाहिँ छ एउटा यस्तो मण्डली जो पवित्र र निष्कलङ्क, एउटा चोखो मण्डली, अर्थात् उहाँको पुत्रकै रूपमा ढालिएको, जस्तो प्रभु येशू हुनुहुन्थ्यो त्यही रूपमा ढालिएको मण्डली, जस्तो उहाँ सुन्दर हुनुहुन्छ त्यस्तै सुन्दर बनाइएको मण्डली उहाँले तयार पार्न गइरहनु भएको छ। त्यो कुरालाई हामी रोमीको किताब 8 अध्यायमा पढ्छौँ अनि बन्द गर्छौँ आजको विचारलाई हामी। 8 अध्यायको 29 पदमा, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बिचमा जेठा हौन्। जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, अर्थात् हामीलाई जगतको उत्पत्तिभन्दा अगाडि नै उहाँले चुन्नुभएको थियो। अनि उहाँको उद्देश्य चाहिँ के हो भने उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो र हामीलाई ठहराउनु भयो ताकि हामी उहाँको पुत्रको रूपमा ढालियौँ, परिवर्तित हौँ। अनि उहाँको विशेष उद्देश्य त्यही छ, एक दिन जब प्रभु आउनुहुन्छ हामी परिवर्तित भएर उहाँ जस्तै हुनेछौँ। पहिलो यूहन्ना 3 अध्यायको 2 पदमा यो कुरा हामी यसरी पढ्न पाउँछौँ। पहिलो यूहन्ना 3 अध्यायको 2 पद, प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान हौँ, अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन। तर हामी जान्दछौँ, जब उहाँ देखा पर्नुहुनेछ, तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। र जब प्रभु येशू आउनुहुन्छ, हामी प्रभु येशूलाई देख्छौँ, हामी पनि परिवर्तित भएर उहाँकै रूपमा पुग्नेछौँ। र त्यो दिनको प्रतीक्षा हामी गरिरहेका छौँ। जबसम्म त्यो दिन आइपुग्दैन, तबसम्म हामी यसरी नै उहाँको सेवा गर्दै, भक्ति गर्दै, उहाँको विषयमा अझै जानकारी प्राप्त गर्दै हामी जानेछौँ। तपाईँ र मलाई त्यसो गर्न सहायता गर्नुहोस्। सबैलाई जय मसीह।